दुईवटा विधेयक पारित गरेर प्रतिनिधि सभाको बैठक शुक्रबारसम्मका लागि स्थगित। संसद भवन नयाँ बानेश्वरमा मंगलबार बसेको बैठकबाट केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 तथा भन्सार विधेयक 2081 पनि बहुमतले पारित गरेसँगै सभामुख देवराज घिमिरेद्वारा शुक्रबार अपराह्न 5 बजे बस्ने गरी बैठक स्थगित गरिएको घोषणा। राष्ट्रिय सभाले पारित गरेपछि पुनः प्रतिनिधि सभामा आएसँगै राष्ट्रपतिले प्रमाणीकरण गरेपछि ऐनको रूपमा कार्यान्वयनमा आउने। सरकारले तोकेको न्यूनतम पारिश्रमिक नदिने उद्योग र प्रतिष्ठानको संख्या करिब 7%ले बढ्यो। 2081 सालको श्रम लेखा परीक्षण प्रतिवेदन अनुसार 29% उद्योग तथा प्रतिष्ठानले न्यूनतम पारिश्रमिक नदिने गरेको पाइएको नेपाल ट्रेड युनियन महासंघ जेफनद्वारा मंगलबार आयोजित पत्रकार सम्मेलन मार्फत जानकारी। श्रम अडिट गरिएका प्रतिष्ठानमध्ये 50.2% उद्योग प्रतिष्ठानले 8 घण्टाभन्दा बढी समय काममा लगाइएको पाइएको अध्यक्ष विनोद श्रेष्ठको भनाई। संक्रमणकालीन न्यायलाई अघि बढाउँदा दण्डहीनता फैलाउन सक्ने खालका गम्भीर कमजोरी भएको एमनेस्टी इन्टरनेसनल नेपालको निष्कर्ष। गम्भीर अपराधहरूमा घटी सजायको व्यवस्था र युद्धकालीन अपराधहरूका लागि जिम्मेवार व्यक्तिहरूलाई अभियोजनबाट जोगाउने खालका जवाफदेहिता सम्बन्धी कमजोरीहरू रहेको एमनेस्टी इन्टरनेसनल नेपालका निर्देशक निराजन थपलियाद्वारा जानकारी। नागरिकको भेला हुन पाउने अधिकार हनन हुने गरी निषेधित क्षेत्र तोक्ने र प्रदर्शनकारीमाथि पनि प्रतिबन्ध लगाई सरकारले आलोचनालाई दबाउने काम गरेको प्रतिवेदनमा उल्लेख। निजी मेडिकल कलेजले निर्वाह भत्ता दिने सुनिश्चितता नगरेसम्म आन्दोलन नरोकिने आवासीय चिकित्सकहरूको अडान। चिकित्सकहरूद्वारा मंगलबार 27औं दिनमा पनि माइतीघरदेखि बानेश्वरसम्म प्रदर्शन जारी। प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा सोमबार बसेको चिकित्सा शिक्षा आयोगको 19औं बैठकबाट भत्ता पाउने निर्णय कार्यान्वयन नभएसम्म आन्दोलन जारी राख्ने स्पष्ट। वर्तमान व्यवस्थाको विकल्प पुरानो व्यवस्था हुन नसक्ने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। जनताको ठूलो बलिदान र त्यागबाट जनताको सार्वभौम अधिकार स्थापित भएको भन्दै त्यसको विकल्पमा अर्को व्यवस्था स्वीकार्य नहुने तर्क। संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थामा आँच आउने गतिविधि हुन नदिन सबै राजनीतिक दल र सम्पूर्ण नेपाली जनता एकताबद्ध हुनुपर्नेमा जोड। स्वदेशी उद्योगबाट उत्पादित सामग्रीलाई प्रोत्साहन हुने गरी नीति तथा कार्यक्रम ल्याउन सरकारलाई राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन अनुगमन मूल्याङ्कन समितिको सुझाव। राष्ट्रिय गौरवका आयोजनामा पुनर्विचार गर्नुपर्ने देखिएको भन्दै तराई मधेस फास्ट ट्र्याकको छिटै स्थलगत निरीक्षण गरी कार्यान्वयनमा ल्याउने रक्षा मन्त्री मानबहादुर राईको प्रतिबद्धता। लोकतन्त्र र लेखक एक अर्काको पर्यायवाची भएको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेको धारणा। तेस्रो राष्ट्रिय लेखक दिवसका अवसरमा आयोजित राष्ट्रिय लेखक पुरस्कार तथा मानार्थ सदस्य सम्मान विशेष समारोहलाई सम्बोधन गर्दै लोकतन्त्रप्रति समर्पित विद्वानहरू जस्तोसुकै कठिन परिस्थितिमा पनि एकजुट हुन सक्ने उल्लेख। आशा र सकारात्मकताका सन्देश दिन लेखकहरूको भूमिकाको आवश्यकता रहेको भनाई। सुन सिफारिसमा शुल्क नलिन नेपाल राष्ट्र बैंकको आग्रह। राष्ट्र बैंकले मंगलबार एक सूचना जारी गर्दै सुन व्यवसाय सम्बन्धी संघ महासंघले वाणिज्य बैंकबाट सुन खरिद गर्ने व्यवसायीहरूलाई सिफारिस गर्दा कुनै पनि प्रकारको सिफारिस दस्तुर वा शुल्क नलिन आग्रह। वाणिज्य बैंकबाट सुन खरिद गर्ने व्यवसायीहरूलाई सिफारिस गर्दा कुनै पनि प्रकारको सिफारिस दस्तुर वा शुल्क लिन नपाइने व्यवस्था। स्वास्थ्य बीमा कार्यक्रमलाई निरन्तरता दिन आगामी आर्थिक वर्षको बजेटमा कम्तीमा 40 अर्ब रुपैयाँ विनियोजन गर्न आवश्यक रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलको भनाई। गत आर्थिक वर्षमा 7.5 अर्ब रुपैयाँ मात्र बजेट छुट्याइए पनि त्यो पर्याप्त नभएको गुनासो। बक्यौता तिर्ने गरी बजेट विनियोजन नहुने भन्दै बीमा कार्यक्रम चल्न नसक्ने धारणा। सिप र क्षमता भए जुनसुकै डाँडामा बसेर पनि महिनाको 2 देखि 3 लाख कमाउन सकिने नेपाली कंग्रेसका महामन्त्री गगन थापाको भनाई। विपन्न वर्गको उत्थान र विकास सम्बन्धी कंग्रेसको नीतिगत सुझाव प्रतिवेदन सभापति शेरबहादुर देउवालाई बुझाउने कार्यक्रममा बोल्दै विपन्न लक्षित कार्यक्रममा पनि सिपसँग जोडिएको हुनुपर्ने धारणा। सिप सूचना प्रविधिले ल्याएको अवसरलाई विपन्न परिवारले पनि उपलब्ध गराउन सक्नुपर्नेमा जोड। पार्टीका विभागहरूले सक्रियताका साथ काम गरेको भन्दै नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाद्वारा प्रशंसा। विभागहरूको सक्रियताले पार्टीलाई गतिशील र नयाँ ऊर्जा थपेको भनाई। लामो अध्ययन, अन्तर्क्रियात्मक लगायतका कार्यक्रमहरूबाट प्राप्त हुने विषयवस्तुहरू पार्टीका लागि भावी रणनीतिको तर्जुमाका लागि महत्त्वपूर्ण हुनेमा विश्वास व्यक्त। शिक्षकको माग सम्बोधन गर्ने विषयमा सत्ता पक्ष र प्रतिपक्षका सांसदहरू आरोप प्रत्यारोपमा। शिक्षकको माग सम्बोधन गर्ने बारेमा अत्यन्त जरुरी सार्वजनिक महत्त्वको प्रस्तावमाथि छलफल अघि बढाउन नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेको माग। विपक्षी दलले दर्ता गराएको प्रस्ताव कार्यसूचीमा नराखिएको प्रति आपत्ति। सरकार सदनप्रति जिम्मेवार रहेको र शिक्षकहरूसँगको माग सम्बोधनका लागि निरन्तर छलफलमा रहेको एमालेका मुख्य सचेतक महेश बर्तौलाको भनाई। नारायणगढ बुटोल सडक खण्ड अन्तर्गतको दाउनी क्षेत्रमा सडक विस्तारका लागि थप आगामी वैशाख 31 गतेसम्म सवारी आवागमन बन्द गरेर काम गरिने। दाउने क्षेत्रमा निर्माणको कार्य थप केही दिन निरन्तर रहने भएकाले आगामी वैशाख 31 गतेसम्म प्रत्येक दिन राति 11 बजेदेखि बिहान 5 बजेसम्म आवागमन बन्द गरिने नवलपरासी बर्दाघाट सुस्ता पूर्वका प्रमुख जिल्ला अधिकारी भविश्वर पाण्डेद्वारा जानकारी। दाउन्ने खण्डमा पहाड काट्ने, पर्खाल लगाउने र कलभर्ट निर्माणको काम भइरहेको भनाई। विद्यालय शिक्षा ऐन जारी हुनुपर्ने माग राख्दै नेपाल शिक्षक महासंघले आन्दोलनलाई जारी राख्यो। आफूहरूसँग भएका सहमतिकै आधारमा विद्यालय शिक्षा ऐन जारी नभएसम्म घर नफर्किने भन्दै शिक्षकहरूले आन्दोलनलाई निरन्तरता दिए। संघीय संसदबाट ऐन पारित नभएसम्म आन्दोलन नरोकिने भन्दै मंगलबार नयाँ बानेश्वर स्थित निषेधित क्षेत्र तोड्ने प्रयास। तत्काल सरकारले आफूहरूको मागमा सहमति नजनाए बुधबार सामूहिक गिरफ्तारी दिने महासंघको चेतावनी। युक्रेनसँग 3 दिनका लागि अस्थायी युद्धविराम गर्ने रुसी राष्ट्रपति भोलोदिमिर पुटिनको घोषणा। युक्रेनले पनि युद्धविरामलाई पूर्ण रूपमा पालना गर्नेमा आफूहरू दृढ आशावादी रहेको पुटिनको प्रतिक्रिया। युद्धविराम मे 8 देखि 11 सम्म जारी रहने क्रेमलिनद्वारा पुष्टि। स्पेन र पोर्चुगलमा विद्युत आपूर्ति बन्द हुँदा आपतकालीन घोषणा। विद्युत नहुँदा करोडौं नागरिक मर्कामा। स्पेनमा 90% विद्युत आपूर्ति पुनः स्थापित गरिँदा पोर्चुगलको लिस्बनका केही भागहरूमा रातारात बिजुली पुनर्स्थापित गरिएको सरकारद्वारा जानकारी। विद्युत आपूर्ति के कारणले बन्द भएको हो भन्ने बारेमा अनुसन्धान जारी। एमए कप फाउन्डेसनको आयोजनामा विराटनगरमा जारी तेस्रो संस्करणको मनमोहन स्मृति एक दिवसीय क्रिकेट प्रतियोगितामा कोशी प्रदेश विजयी। पूर्व प्रधानमन्त्री मनमोहन अधिकारीको स्मृतिमा विराटनगरको बैजनाथपुर स्थित गिरिजा प्रसाद कोइराला अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा मंगलबार भएको समूह बी अन्तर्गतको पहिलो लिग खेलमा आयोजक कोशीले नेपाल पुलिस क्लबलाई 37 रनले पराजित गर्यो, जिससँगै कोशीले 2 अङ्क जोड्यो। अखिल नेपाल फुटबल संघ एन्फाको आसन्न साधारण सभामा एन्फाका पूर्व अध्यक्ष गणेश थापाले पनि भाग लिने। थापाले वैशाख 26 गते हुने साधारण सभामा आफूहरूका प्रतिनिधिका रूपमा भाग लिने शहीद स्मारक बी डिभिजन लिगमा बढुवा भएको RC 32 द्वारा जानकारी। थापासँगै सुरेन्द्र बस्नेतलाई पनि RC 32ले आफ्नो प्रतिनिधिमा चयन गर्यो।